अब फेरि हामी अर्को विशेष व्यक्तिहरूसँग भेटघाट गर्न गइरहेको छु। आउनुहोस्, उहाँहरूलाई स्वागत गरौँ। हजुर, स्वागत छ हजुरलाई।
हजुर नमस्ते, तपाईँलाई पनि स्वागत छ।
धन्यवाद। धेरै पछि हामी भेट्न पाउँदाखेरि यसो खुसी लागिरहेको छ होइन, धेरै वर्ष पछि नभनौँ, धेरै वर्षपछि भेट भएको छु।
धेरै वर्ष कमसेकम 2-3 वर्षै होला।
एकदमै 2-3 वर्षै भइसक्यो। एकदमै मलाई चाहिँ आज कता कता देखेको जस्तो, चिनेको जस्तो फिल भइरहेको थिएँ होइन, अनि चिन्न पाएँ पनि एकदमै खुसी पनि लागिरहेछ, कता कता अलि ऊ भइरहेछ एकदम, भनौँ न मभन्दा एकदमै अब भनौँ न आफूभन्दा ठुलो मान्छेसँग भेट्दाखेरि कस्तो फिल हुन्छ, अलिकति नर्भस त भइहाल्छ नि होइन।
राख्नुभएछ। अलिकति नर्भस।
अनि हजुर चाहिँ यो फिल्ममा प्रोड्युसर हुनुहुन्छ होइन?
हामी तिनजना प्रड्युसर हो, अब
तिनजना
तिनैजना? ओ my God.
तिनजना हो। मैले त अब धेरै फिल्म बनाइसकेको हुनाले उहाँहरूलाई पनि अब यसमा यो फिल्म लाइनमा आउनुपर्छ भनेर उहाँहरूलाई पनि समेटेको छु र उहाँहरू पनि आउँदै हुनुहुन्छ।
मेरो पनि तिन चारवटा भइसक्यो, दाइ चाहिँ नयाँ हो।
तिन चारवटा भइसक्यो, नयाँ नयाँ हुनुहुन्छ।
हजुरको चाहिँ फर्स्ट फिल्मको बारेबाटै जाउँ न हामी होइन।
फर्स्टबाटै जाउँ हजुर।
फर्स्ट फिल्मको चाहिँ हजुरले बनाउनु हुँदाखेरि होइन, हजुरलाई कस्तो भनौँ न कतिको गाह्रो भयो? यो क्षेत्रमा आउन त एकदमै गाह्रो हुन्छ होइन, फ्लड मान्छे पनि भेटिन्छ होइन, राम्रो मान्छे पनि भेटिन्छ, त्यसको मामलामा तपाईँलाई चाहिँ अब कतिको गाह्रो भयो, सुनाउन न त तपाईँको मुखबाट।
पहिलो फिल्म चाहिँ मैले बनाउँदाखेरि माइती भन्ने फिल्म बनाएको थिएँ।
हजुर
जलसा र निरुता श्रीकृष्ण श्रेष्ठलाई लिएर बनाएको थिएँ। तर धेरैजना त भेटिएन, एकजना चाहिँ नि मोटामोटी फ्रडै मान्छे भेटिएको थियो पहिलो पटकमा।
नाम त लिनु हुँदैन।
नाम किन लिने होइन, नाम लिँदा ठिक हुँदैन। अनि दोस्रोदेखि खास गाह्रो परेन। दोस्रो मालती भन्ने बनाएको थिएँ। अनि तेस्रो मैले बनाउँदाखेरि सुख दुःख बनाएको थिएँ, त्यो धेरै सुपरहिट भएको थियो। कहाँ सबैको नाम कहाँ लिइरहने यो सर्ट टाइम इन्टरभ्यूमा।
ओके, म चाहिँ एकदमै होइन भनौँ न सुख दुःख फिल्म हेरेको बेलामा चाहिँ यस्तो रोएको थियो कि होइन, यो भनौँ न यो आँखा सुनेर यतिहरू त भएर हलबाट निस्केको थिएँ कि।
स्क्रिप्टमै हामी रोएको थियौँ। स्क्रिप्ट सुन्दाखेरि नै हामीलाई शिवरेग्मी सरले सुनाउँदाखेरि स्क्रिप्ट सुन्दाखेरि नै हामी रोएका थियौँ त्यो फिल्ममा।
जस्तै अब फिल्ममा खेल्नको लागि चाहिँ आफू भित्रैदेखि हुन्छ नि, दुःख होस् अथवा रोमान्टिक होस् होइन, त्यसलाई चाहिँ भित्रैदेखि उ गर्न सकेन भने चाहिँ त्यो खेलेको केही अर्थ भएन होइन, एक्टिङै भएन त्यो हुन्छ नि। रुँदाखेरि चाहिँ रुनै सक्नु पर्यो, हाँस्दाखेरि चाहिँ हाँस्नै सक्नु पर्यो होइन।
डेफिनेटली
एकदमै हुन्छ नि, म चाहिँ कस्तो छु भने होइन, मलाई त्यो सिरियस देख्नै हुँदैन कि, मेरो त्यो आँखाबाट आँसु झरि नै हाल्छ होइन। विशेष गरी तपाईँ नै त्यस्तै हुनुहुन्छ जस्तो लाग्यो, किनभने सुख दुःखमा रोएको भनेपछि।
रोएको। अनि अब त्यो बेलामा फिल्म बनाउनु र अब यो फिल्ममा चाहिँ धेरै फरक छ, अन्तर छ। अब यो चाहिँ पुरा वास्तुशास्त्र सम्बन्धी नै हो।
हजुर
अब वास्तुशास्त्र अब यो हामी हिन्दू मात्र नभइकन अरू देशले पनि यो वास्तुशास्त्र चाहिँ एकदमै मान्छ।
हजुर,
इभन चाइनाले होस् अथवा साउथ कोरियाले त वास्तुशास्त्रको चाहिँ नि सर्टिफाइड नहुन्जेलसम्म घरको नक्सा पनि पास हुँदैन, त्यो पास हुँदैन।
एकदमै
र आज वास्तुशास्त्र जसले मानिरहेको छन् उनीहरूको अलमोस्ट प्रगति छन्, जो मान्दैन त्यो को प्रगति हुँदैन।
हजुर हजुर। पक्कै पनि तपाईँले कतिपय फिल्महरू बनाउनु भयो, त्यो सबै हिट भएको छ होइन। अब यो पनि हिट हुन्छ भने मलाई अब अघि नै होइन रोबर्टजीले भन्नुभयो, कहानी सुनाउँदाखेरि नै कतिखेर हलसम्म कुदम भइसक्यो होइन। मलाई त त्यस्तो भयो भने अब हाम्रो दर्शकबिनहरू चाहिँ कतिको आतुर हुनुहुन्छ होला? अब
यसमा त डेफिनेटली आतुर हुनुपर्छ। किन भन्दाखेरि हामीले कसैको पनि घरको नक्सा मात्रै ल्याइदियो भने पनि हामीले त्यो घरको सम्पूर्ण हामी कुरो बताइदिन्छौँ। हामीले त्यो हिसाबले चाहिँ हामीले पिक्चर फ्लोमा गरिरहेछौँ। कसैको किचन मिल्यो भने त्यो ठाउँमा चाहिँ नि उनीहरूले कति सुख पाइरहेछ, नमिल्यो भने कति दुःख पाइरहेछन्। आज जस्तो एकै समय र मितिमा जन्मेको बच्चा पनि डिफ्रेन्ट क्यारेक्टर हुन्छ। किन भन्दाखेरि त्यसो घरको प्रभाव परिरहेको हुन्छ। अनि हामीले त्यो सब्जेक्टलाई चाहिँ नि समेटिएको छ यसमा।
एकदमै राम्रो कुरा हो, किनकि एउटा चिजले गर्दाखेरि मानवको लाइफमा चाहिँ दखल नपरोस् भन्ने टाइपको फिल्म बनाउनु भएको छ होइन।
हो, एकदम 100% यसमा चाहिँ सन्देशमूलकै फिल्म हुन्छ। र कतिपय घरमा बच्चाहरू झगडा गर्ने, कतिपयमा लोग्ने स्वास्नी नमिल्ने, यो सबै कारणहरू वास्तुशास्त्रले नि प्रभाव परिरहेको हुन्छ।
पक्कै पनि हामी हिन्दू हौँ, बौद्ध हौँ होइन, सबै एक हौँ, तर पनि हामी त्यस्ता चिजहरूलाई चाहिँ धेरै मान्ने गर्छौँ। हजुरहरूले पनि मान्नुहुन्छ होला। पक्कै पनि यो फिल्मलाई चाहिँ हेर्न नभुल्नु है भन्न चाहन्छु। अनि उहाँसँग कुरा गर्न चाहन्छु होइन। तपाईँलाई चाहिँ यो फिल्ममा आफू पनि इन्भेस्ट गर्न पाउँदा कस्तो फिल भइरहेको छ?
मलाई एकदमै खुसी लागिरहेछ यसमा, किनभने वास्तुशास्त्रको चाहिँ कहानीहरू बहुत राम्रो छ।
हजुर
अनि यो फिल्ममा हामी चाहिँ अहिले हामी तिनजना मिलेर इन्भेस्ट गरेर आइरहेछौँ। यसमा चाहिँ मलाई लाग्छ सौभाग्यको कुरा हो, एकदमै राम्रो हुन्छ लागेको छ।
खुसी लागिरहनु भएको छ, एकदम अघि बढ्दै हुनुहुन्छ होइन, भोलि गएर अझ योभन्दा नि अघि बढ्नु छ होइन।
अनि यसमा चाहिँ अब अगाडि बढ्दैछौँ, सुटिङ हुँदैछ। अब म चाहिँ के भन्छु भनेदेखि अब यो फिल्म चाहिँ अब धेरै राम्रो बन्दैछ। मैले त त्यसो भन्दिनँ, पछि जनताले छुट्याउने कुरा हो। अब उहाँहरूले चाहिँ अब यो फिल्म आइसकेपछि म के बिन्ती गर्छु भने सबैजनाले चाहिँ अब एकचोटि धैर्यता गर्नुहोस्, आउँदैछ हेर्नुहोस्, अनि हेरेपछि अनि
कमी कमजोरीको कम्प्लेन गर्नुहोस् होइन। पक्कै।
वास्तुशास्त्रले मानव जीवनमा ठुलो भूमिका खेलिरहेको हुन्छ। त्यो कुरो चाहिँ हामीले यसमा चाहिँ नि प्रत्यक्ष रूपमा देखाउँदैछौँ यसमा।
हजुर हजुर। ओके, धेरै धेरै धन्यवाद। हजुरहरूको सफलताको शिखर चुमोस् भन्दै म चाहिँ एकदम भगवान्सँग प्रार्थना गर्न चाहन्छु। हजुरहरूले जे सोचिरहनु भएको छ, जे गरिरहनु भएको छ, त्यो सफलताले शिखर चुमोस् भन्दै म अर्को प्रश्न चाहिँ उहाँलाई गर्न गइरहेको छु। हजुरलाई चाहिँ कस्तो फिल भइरहेको छ, फर्स्ट टाइम हजुर आउँदै हुनुहुन्छ?
म विभिन्न व्यवसायमा लागिरहेको मान्छे हुँ र यो पहिलोपल्ट हाम्रो सरहरूले चाहिँ यसमा संयुक्त रूपमै काम गरौँ भनेर प्रस्ताव राख्नु भएपछि म पनि तयार भएको हुँ, किनभने यो विषयवस्तु आफै गम्भीर छ। यो हरेक नेपालीले बुझ्नै पर्ने विषय, हरेक नेपालीले अब फेरि नेपालमा अहिले नवनिर्माण चलिरहेको बेलामा घर बनाउने अहिले युग चलिरहेछ नि त, किनभने भर्खर भुइँचालो गएर काठमाडौँ लगायत नेपालभरि नयाँ घर बनाउने अहिले भर्खर सुरुवात भएको छ। त्यो बेलामा वास्तुशास्त्र अनुसारको घर बनाउन पायौँ भने, वास्तुशास्त्र मिलेको घरहरू बनाउन डिजाइन गर्न जान्यौँ भने चाहिँ नि हाम्रो आफ्नो जीवन पुरै सफल हुने भएको कारणले यो विषयवस्तु आफै राम्रो र यसमा लगानी गर्दा राम्रै हुन्छ भन्ने मलाई अनुभव भएको कारणले मैले पनि यसमा पहिलोचोटि लगानी गरेको हुँ। त्यसकारण त्यति धेरै यसमा अनुभव चाहिँ छैन, तर पहिलोचोटि गरे भएर यसमा ठिकै जस्तो लाग्छ, मलाई खुसी नै छु।
पक्कै पनि होइन, हामीले पनि भोगिरहेको छौँ, तपाईँले पनि भोगिरहनु भयो होला, तपाईँहरूले पनि भोगिरहनु भयो होला, सबैजनाले चाहिँ भोगिरहेकै कुराहरू हो यिनीहरू भनेको होइन। जस्तै भनौँ न, एउटा घरको कोठा नमिल्दा, एउटा बाथरुम नमिल्दाखेरि होइन, हामीले चाहिँ लाइफमा कति इफेक्ट त्यो हुन्छ नि, इफेक्टहरू भोगिरहेको हुन्छ कि होइन। एकदमै खुसी लागेको छ तपाईँहरूको यो मुभी चाहिँ भनौँ न एकदमै दर्शकहरूले रुचाउनु हुनेछ अनि भोलि गएर एकदमै यो तपाईँले अहिले सोचिरहनु भएको भन्दा पनि बढी हुनेछ भन्ने पूर्ण आशा लिएको छु। अन्तमा हजुर के भन्न चाहनुहुन्छ युट्युब च्यानल हेरेर बस्नुभएको दर्शकवृन्दहरूलाई अनि हजुरको आउनेवाला फिल्म बारेमा के भन्न चाहनुहुन्छ?
यो हरेक नेपालीले हेर्नै पर्ने फिल्म हो भन्ने मलाई लाग्छ, किनभने अघि नै भने वास्तुशास्त्र हरेक नेपालीलाई चाहिने कुरा हो। हामीले दैनिक जीवनमा प्रयोग गर्नै पर्ने विषयको भएको कारणले यो फिल्मले राम्रै बजार लिएला भन्ने मलाई आशा लागेको छ र तपाईँहरूले यसको प्रचार प्रसारको लागि सहयोग गरिदिनु हुनेछ भन्ने पनि ठुलो आशा लिएको छु।
हस् त, धेरै धेरै धन्यवाद हजुरहरूलाई, धेरै धेरै धन्यवाद। फेरि पनि हामी भेट्नेछौँ भन्दै आजको लागि चाहिँ बिदा हुन चाहन्छु। हस् त, धन्यवाद। हस् त।